पहिले त म स्यामसङ भाइलाई माफी माग्न चाहन्छु। हजुर, तपाईले सही सुन्नुभयो, म स्यामसङ भाइलाई माफी माग्न चाहन्छु। किनभने मेरो बा आमा लगायत हजारौं भाषा संग्रामीहरूले आफ्नो समय खेर फालेर नै भन्छु, अब खेर फालेर नेपाली भाषालाई भारतको संविधानमा अन्तर्भुक्त गर्न सफल हुनुभयो। नेपाली भाषाको त जरुरत नै छैन रहेछ नि, होइन? मलाई त्यस्तो लाग्न थाल्यो आज सम्पूर्ण नेपाली भाषीहरू मौन रहेको देख्दा। अनि म मान्छु कि सबै भाषाको, सबै जातिको संरक्षण, सम्वर्धन संस्कृतिको, भाषाको, पहिरनको, खानपानको हुनुपर्छ। सबैले आफ्नो भाषा सिकेर बोलेको पनि देख्न पाऊँ भन्ने लागेको छ। खस समुदायप्रति आग्रह राखेकी थिएँ, सरकारप्रति आग्रह राखेकी थिएँ, मैले उहाँहरूको विरोध जनाएकी थिइनँ। र तपाईहरू जति पनि सम्पूर्ण खस परिवारहरू गएर मनाउनुहुन्छ, तपाईहरूलाई मेरो आन्तरिक हृदयबाट शुभेच्छा छ। शुभ बिहानी, नमस्कार सबैलाई। आज एउटा तपाईहरूको सामुन्ने सानो कविता प्रस्तुत गर्दैछु है त। म नै जलेर उज्यालो ल्याउन खोजे, म नै जलेर उज्यालो ल्याउन खोजे, तर आज आफ्नै आगोले पोलिए। म नै जलेर उज्यालो ल्याउन खोजे, तर आज आफ्नै आगोले पोलिए। जसलाई मिलाउन उठेकी थिए, जसलाई मिलाउन उठेकी थिए, त्यही भिडले मलाई नै ढलेको हेर्न रुचाए। जसलाई मिलाउन उठेकी थिए, त्यही भिडले मलाई नै ढलेको हेर्न रुचाए। को हुन् ती छायाहरू जोशमा घोच्ने, को हुन् ती छायाहरू जोशमा घोच्ने, कसका हातमा छन् डोरीहरू तान्ने, कसका हातमा छन् डोरीहरू तान्ने। मित्रको रूपमा आएको थियो जो, मित्रको रूपमा आएका थिए जो, किन पराई झैं विष हाल्ने, किन पराई झैं विष हाल्ने। मैले सकेसम्म सम्हाल्न खोजे, मैले सकेसम्म सम्हाल्न खोजे, एकै सुरको पानीले निभाउन खोजे, तर आँधी चलाइदिए कसैले, मेरो आफ्नै समुदायले मलाई हराइदिए आज। मैले सकेसम्म सम्हाल्न खोजे, एकै सुरको पानीले निभाउन खोजे, तर आँधी चलाइदिए कसैले, मेरो आफ्नै समुदायले मलाई हराइदिए आज। तर म डराउने छैन, तर म डराउने छैन, झुक्ने छैन, मेरो शब्द मेरो हो, सत्य मेटिने छैन। समय बदलिन सक्छ, मान्छे बदलिन सक्छ, तर मेरो आत्मसम्मान कहिले झुक्ने छैन। म अब हात उठाउँछु, म अब हात उठाउँछु, हारेकोले होइन, मलाई हराउन खोज्नेहरूको खेल नखेल्ने। म अब हात उठाउँछु, हारेकोले होइन, मलाई हराउन खोज्नेहरूको खेल नखेल्ने। आखिर मेरो आत्माले मलाई हरेक दिन ऐनामा हेर्नेछ, आखिर मेरो आत्माले मलाई हरेक दिन ऐनामा हेर्नेछ। अरू जोसुकै होउन्, म आफूलाई धोका दिने छैन, अरू जोसुकै होउन्, म आफूलाई धोका दिने छैन। यो थियो कविता। अनि अब म तपाईहरूलाई के भन्न चाहन्छु भने, पहिले त म स्यामसङ भाइलाई माफी माग्न चाहन्छु। हजुर, तपाईले सही सुन्नुभयो, म स्यामसङ भाइलाई माफी माग्न चाहन्छु। किनभने मेरो बा आमा लगायत हजारौं भाषा संग्रामीहरूले आफ्नो समय खेर फालेर नै भन्छु, अब खेर फालेर नेपाली भाषालाई भारतको संविधानमा अन्तर्भुक्त गर्न सफल हुनुभयो। नेपाली भाषाको त जरुरत नै छैन रहेछ नि, होइन? मलाई त्यस्तो लाग्न थाल्यो आज सम्पूर्ण नेपाली भाषीहरू मौन रहेको देख्दा। यो मेरो व्यक्तिगत विचार हो है त फेरि। अनि म मान्छु कि सबै भाषाको, सबै जातिको संरक्षण, सम्वर्धन, संस्कृतिको, भाषाको, पहिरनको, खानपानको हुनुपर्छ, त्यसमा दुई मत छैन। अनि अब उसो सबैले आआफ्नो भाषा सिकेर बोलेको पनि देख्न पाऊँ भन्ने लागेको छ। अर्को कुरा के पनि राख्न चाहन्छु भने, मैले दुई तीनवटा भिडियो बनाएर राखेँ, त्यसमा मैले खस समुदायप्रति आग्रह राखेकी थिएँ, सरकारप्रति आग्रह राखेकी थिएँ। मैले उहाँहरूको विरोध जनाएकी थिइनँ। अघि मैले मिलेर मनाउला भनेको थिएँ। अनि म आज पनि त्यही भन्छु, म आफ्नो वचनमा अडिग छु। तर तपाईहरू जति पनि सम्पूर्ण खस परिवारहरू गएर मनाउनुहुन्छ, तपाईहरूलाई मेरो आन्तरिक हृदयबाट शुभेच्छा छ। राम्रोसँगले मनाउनुहोला, एकता देखाउनुहोला सारा सिक्किमलाई। हजुर, एकता देखाउनुहोला सारा सिक्किमलाई। अनि एउटा उदाहरण पेश गर्नुहोला सिक्किमे जमातलाई। अब म छोरी हुँ, मेरो स्वर्गीय बाबा नरबहादुर भण्डारी अनि आमा दिलकुमारी भण्डारी लगायत सम्पूर्ण ती भाषा संग्रामीहरू जसलाई मनपरी भनिएका छ अघि, त्यो भिडियो जहिलेको पनि होस्, डेटले फरक पार्छ जस्तो मलाई लाग्दैन। अनि म एउटा छोरी भएर आफ्नो आमा बाबालाई गाली गरेको सुनेर पनि बुझ पचाएर, लाज पचाएर चाहिँ त्यो नेपालीमा गीत छ नि, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परिरहेछ, त्यस्तो चाहिँ म गर्न सक्दिनँ। किनभने म जे छु, जस्तो छु, यस्तै छु। चाहे मन पराउनुहोस् नमन पराउनुहोस्, म यस्तै छु। त्यसै कारण तपाईहरू जति पनि जानुहुन्छ, तपाईहरू सबैलाई मेरो शुभेच्छा छ। अनि मलाई गाली गर्दा केही हुन्छ तपाईहरूको पनि, मच्ची मच्ची गाली गर्नुहोस्, बरु नामै लिएर गाली गर्नुहोस्। मेरो नाम प्रिमुला भण्डारी हो। अनि यो भिडियो मैले आज 16 फरवरी 2025 मा बनाउँदैछु, बिहान 8 बजेर 52 मा। अनि बोलिसकेपछि म यो भिडियो अपलोड गर्छु। धन्यवाद, तपाईहरूको दिन शुभ होस्।